साइग्रेसँग मनका कथामा यहाँहरूलाई स्वागत छ। आज पनि साइग्रेसँग मनका कथामा यहाँहरूको कथा र लेखहरू लिएर आएका छौँ। साइग्रेसँग मनका कथालाई यहाँहरूमाझ लिएर आउन सहयोगी भूमिका खेलेको छ बिग एजुकेसनले। यदि यहाँहरू उच्च शिक्षा अध्ययनको लागि विदेश जान चाहनुहुन्छ भने बिग एजुकेसनलाई सम्झिन सक्नुहुन्छ। आज साइग्रेसँग मनका कथामा हामीलाई एकजना यस्तो पात्रले कथा पठाउनु भएको छ जसलाई आफ्नो हजुरमुवाको बारेमा कथा भन्नु थियो। कथा यस प्रकार छ। मेरो जी अर्थात् मेरो जिजुमुवा उहाँ बाजुराको एकदमै विकट ठाउँमा जन्मिनुभयो, एकदमै सामान्य परिवारमा। आर्थिक स्थिति यति कमजोर थियो कि अभावै अभावको कारणले उहाँले सामान्य लेखपढ पनि गर्न पाउनु भएन। एक त आर्थिक स्थिति कमजोर, त्यसमाथि विकट गाउँ अनि सानै उमेरमा बिहा हुने स्वाभाविक नै हो। 15 वर्षको कलिलो उमेरमै जिमाको सहजपुरमा विवाह भयो श्री गगनबहादुर शाहका एकल सुपुत्र रत्नबहादुर शाहसँग। यता जिमा चाहिँ एकदमै धेरै विपन्न परिवारको अनि जिजुबुवा चाहिँ एकदमै सुसम्पन्न परिवारको। अचम्मको कुरा चाहिँ मेरो जिजुमाले सामान्य लेख पढसम्म गर्न पाउनु भएन, अक्षर चिन्नु त परको कुरा। तर त्यो समयमा पनि मेरो जिजुबुवाले भने बीएससी पढ्नुभएको थियो इन्डियाको देहरादुनबाट। कति धेरै कन्ट्रास्ट, यति शिक्षित श्रीमानसँग अनपढ मेरो जिजुमुवा। भनिन्छ ठुलो वृक्ष मुनि सबैले छहारी पाउँछन्, त्यस्तै पढे लेखेको मेरो जिजुबुवाको छहारीमा मेरो जिजुमुवाले पनि अक्षर चिन्न पाउनुभयो। त्यसपछि जिजुमुवाले बिस्तारै आफूलाई विकसित गर्दै लिएर जानुभयो जिजुबुवाको योगदान अनि सहाराले। अनपढ भए पनि मेरो जिजुमुवाले आफूलाई सधैँ एक शिक्षित नारीको रूपमा प्रस्तुत गर्न लाग्नुभयो। बिस्तारै परिवार हुर्किँदै गयो। यता मेरो जिमुवाको सन्तानहरू बढ्दै जान थाले। 4 जना छोराहरू र 6 जना छोरीहरू। ती 4 जना सन्तानहरू मेरो मामा हुनुभयो, कारण ती दिदीबहिनीहरूमध्ये 6 जना मेरी सानो मामा हुनुहुन्थ्यो र एकजनाबाट म जन्मिएकी थिएँ। अब मैले यो कथा किन लेखेँ र किन सुनाउन इच्छा जाहेर गरेँ भन्ने कुराको पर्दा खुल्दैछ। वास्तवमा मेरी आमाले मलाई कोखमा ग्रहण गरेपछि जन्माउनु भयो, तर मलाई सानैदेखि हुर्काउने, संस्कार देखाउने अनि संसार घुमाउने चिनाउने सम्पूर्ण काम मेरो जिम्माले गर्नुभयो। मेरो जिम्माले जिन्दगीको सम्पूर्ण समय बिताउनु भएको मेरो मामा घर मालाखेती, त्यही नै म हुर्किन पाएँ। तसर्थ पनि मलाई मेरो मामा घर मालाखेती एकदमै खास लाग्न थाल्यो। अब कथाको मुख्य पाटो आउँदैछ। आखिर मेरो मामा घरको जिम्मा मलाई किन यतिको खास लाग्यो? प्राय सबैको मामा घरको हजुरआमा हुन्छ नै, तर म अलि बढी किन अट्याच भएँ, उहाँको लागि कथा नै किन लेख्नु पर्यो, यो कुरा खुल्दैछ। हो, मेरो मम्मीले मलाई गर्भमा 9 महिना पाल्नुभयो, जन्माउनु भयो, यो धरती देखाउनु भयो। तर मेरो मम्मी सर नै मेरो जिम्माले मेरो विशेष पालन पोषण गर्दै हुनुहुन्थ्यो। यहाँसम्म कि आफ्नो जिन्दगीको त्यत्रो समय बिताउनु भएको त्यो गाउँ चटक्कै छोडेर मेरो पढाइको लागि हामी काठमाडौँ जानुपर्ने स्थिति आउँदा सँगै जान्छु भनेर ठुलो निर्णय लिनुभयो। अब यति कुराले पनि महसुस गराउँछ कि जिम्माले मेरो लागि कति गर्दै हुनुहुन्थ्यो भनेर, यो कथा लेख्नुको ग्राभिटी के हो भनेर। आफ्नो जीवनको उत्तरार्धमा आफू हुर्केको, आफ्नो कर्मथलो त्यसरी छोडेर जान सक्नु र एउटा नातिनीको लागि समर्पित गर्नु भनेको सानो कुरा थिएन। फेरि एउटा सामान्य परिवारमा जीवनयापन गरिरहेकी मेरी जिम्मा एकैचोटि काठमाडौँ आउनु त्यो एउटा सपनाको सहर जस्तै थियो। त्यसपछि हामी परिवारको सदस्यहरू जडीबुटीको एउटा फ्ल्याटमा बस्न लाग्यौँ। सानो गाउँबाट अथाह सहरमा आइपुगेको अब यो परिवारलाई सुरुमा त सकस भयो, कसरी जीवनयापन गर्ने, कसरी घुलमिल हुने। हाम्रो बोलीचालीको भाषा पनि फरक, हाम्रो भेगमा बोलिने नेपाली र काठमाडौँको त्यो बस्तीमा बोलिने नेपाली बिल्कुल फरक। कति शब्दहरू बुझ्न कठिन हुने, कति उल्था गर्न कठिन हुने। मलाई त जसोतसो स्कुलमा पढाइएको नेपालीको कारणले त्यति सहज नभए तापनि मेरो जिमुवाको लागि यो त निकै कठिन हुनेवाला थियो। तर पनि कति साधारण जिमुवाले कति छिटो त्यहाँको भाषा लवज पनि अवलम्बन गर्नुभयो। उहाँलाई खुसी हुन केही गर्नै पर्दैन थियो, उहाँलाई टाढा कतै घुमाउन लिएर जानै पर्दैन थियो। जिमुवा जहाँ टेक्नुहुन्थ्यो त्यहाँ नै आफ्नो परिधि फैलाउनुहुन्थ्यो, आकार बढाउनुहुन्थ्यो र खुसी मान्नुहुन्थ्यो। जे छ त्यसैमा खुसी मान्ने स्वभावले गर्दा जिमुवा एउटा खुल्ला किताब हुनुभएको थियो मेरो लागि। उहाँ पानी जस्तो हुनुहुन्थ्यो, जुन भाँडोमा राख्यो त्यस्तै आकार लिने, कचौरामा राख वा गिलासमा, ट्याङ्कीमा थाप वा बगेर जान थियो, आफ्नै हिसाबमा स्वतन्त्र अनि निश्चल। जिमुवाको यो स्वभावले गरेर मलाई साथी बनाउन निकै सजिलो भयो। मेरा साथीहरू पनि जिमुवा भनेपछि हुर्काउन थाले। त्यसपछि घरमा आवजावत बढ्न थाल्यो। साथीहरू खुब चिज गर्थे जिमुवालाई। जिमुवा पनि उत्तिकै माया गर्नुहुन्थ्यो, ख्याल राख्नुहुन्थ्यो साथीभाइको। सायद उहाँले आफ्नो बाल्यकालमा यो अनुभूति लिन पाउनु भएन, त्यसकारणले पनि साथीको न्यास्रो के हुन्छ भन्ने कुरा उहाँलाई राम्रोसँग महसुस थियो। उहाँले त्यो बाल्यकालमा आफ्नो पुरा गर्न नसकेको रहरहरू ममाथि पुरा गर्दै हुनुहुन्थ्यो। मैले यहाँसम्म कि जे लगाउँदा पनि निकै सुहाएको छ भनेर तारिफ गरिदिनुहुन्थ्यो। प्राय त्यो उमेरका हजुरबा हजुरआमाहरूलाई खुल्ला लगाएको वा आफ्नो मनपसन्द लुगा लगाएको मन पर्दैन। मन पर्दैन भन्दा पनि यस्तो नलगाइदिए पनि हुन्थ्यो भन्ने स्वभाव हुन्छ। तर मेरो जिजुमा जे लगाए पनि कति खुले कि मेरी नातिनी भनेर मलाई सधैँ हौसला दिनुहुन्थ्यो। हामी कहिलेकाहीँ फ्ल्याटबाट केही पर घुम्न जान्थ्यौँ। हामी ठिटाठिटीला भन्दा जिमुवालाई अझ रुचि लाग्थ्यो, हुन्छ नि त छिटो जाउँ भनेर घुम्न मन पराउनुहुन्थ्यो। वास्तवमा उहाँ रहरै रहरले भरिएको एउटा रहरको भकारी हुनुहुन्थ्यो। छोराछोरी खुसी होस् भन्ने रहर, नातिनीले आकाश छोस् भन्ने रहर, सबैको मुहारमा खुसीको कान्ति फैलियोस् भन्ने रहर, अनि लगेका नयाँ नयाँ ठाउँ घुम्ने रहर। त्यसपछि म अमेरिका आउनुपर्ने भयो। त्यही रहरै रहरको बिचमा मैले अर्को एउटा रहर पालेँ, मेरी जिमुवालाई मैले अमेरिका घुमाउने। त्यही रहर अनि त्यही रहरलाई मैले सपना बनाएँ। यता मैले सपनालाई सजाउन थालेँ। मेरो जिमुवालाई संसारको सम्पूर्ण खुसी दिन्छु, संसारका कुना कुना देखाउँछु, because she deserves. त्यो कुना, त्यो सानो कन्दरामा मलाई ताते ताते गरेर हुर्काइसकेको मेरो जिमुवा एक दिन त्यही ताते ताते गरेर हुर्काइसकेको त्यो हात अनि त्यो हातले जिमुवाको औँला समाउँदै संसारका हरेक कुनामा उत्यो भनेको त्यो है भन्दै देखाउने रहर थियो, त्यो सपना थियो जुन मैले साँचिरहेकी थिएँ। त्यही सपना सपनैको बिचमा जिमुवालाई खोकी लाग्न थाल्यो। खोकी सामान्य नै थियो, हामीले सामान्य तवरले नै लियौँ र सामान्य तरिकाले घरेलु उपचारहरू गर्न लाग्यौँ।
तर खोकी 10-12 दिन बित्दासम्म पनि केही सुधार हुनै सकेन। त्यो खोकीको कारणले नै होला सायद बिस्तारै जिमुवा थला पर्न लाग्नुभयो। त्यसपछि सबै परिवारको सल्लाहअनुसार बानेश्वरको एउटा हस्पिटलमा लिएर जान लाग्यौँ। अत्याधिक खोकी भएको कारणले डाक्टरले पहिला छातीको एक्सरे गर्ने सल्लाह दियो। डाक्टरको सल्लाह बमोजिम जब हामीले एक्सरे गरेर रिपोर्ट पायौँ, त्यहाँ लङ्स अर्थात् फोक्सोमा दाग देखिएको कुरा डाक्टरले बताउनुभयो। त्यही दाग देखिसकेपछि अब सिटी स्क्यान पनि गर्नुपर्ने भयो। अर्को दिन हामी फेरि भक्तपुर क्यान्सर अस्पताल गयौँ र सिटी स्क्यान पनि भयो। हामी छाङ्गाबाट खसे जस्तो भयौँ जब चाल पायौँ कि उहाँको फोक्सोमा क्यान्सर भेटिसकेको रहेछ। मेरो जिमुवाको स्वास्थ्य यति नाजुक हुँदै जान थाल्यो। मलाई जसले संसार देखाउनु भयो, संसार चिनाउनु भयो, यो संसारमा उभिन सिकाउनु भयो, लड्दा उठ्न सिकाउनु भयो, त्यही जिमुवा अहिले अस्पतालको बेडमा लड्दै हुनुहुन्थ्यो। कारण टिचिङ हस्पिटलको अन्कोलोजी डिपार्टमेन्टमा उहाँलाई एडमिट गरिएको थियो। मलाई हरेक समस्यासँग लड्न सिकाउने जिजुमुवा अब भने रोगसँग लड्न खोज्दै हुनुहुन्थ्यो। आफै लड्नुपर्ने अवस्थामा एउटा योद्धा बनेर खाटमा पल्टिनु भएको थियो। तर दिनदिनै त्यो रोगसँग आफू हारेको महसुस गर्दै हुनुहुन्थ्यो। यद्यपि हामीलाई नराम्रो नलागोस् भनेर मुस्कुराउन भने छोड्नु भएन। दिनदिनै शारीरिक अवस्था नाजुक हुँदै जान थाल्यो। कति रहर कति उत्साह थिए जिजुमुवाका, ती सबै बिस्तारै ओइलाउँदै गएको देखिन्थ्यो। उता जिजुमुवाको अवस्था दिनदिनै त्यस्तो देख्दा यता भित्रभित्र हामी टुट्दै थियौँ। यसै क्रममा मेरो माइलो सानुबुवा डाक्टर तारासिंह बम आफै चिकित्सक भएको कारणले जिमुवाको उपचारको लागि हर सम्भव प्रयास गर्दै हुनुहुन्थ्यो। हर सम्भव ताकत सबैले लगाउँदै थिए। हाम्रा लागि ताकत बन्नुभएको जिजुमुवा अब हामी उहाँको लागि ताकत बन्नुपर्ने अवस्था आएको थियो। तर जति ताकत लगाए पनि जिजुमुवाको भित्री योद्धाको ताकत पनि गल्दै गएको रहेछ। दिनदिनै स्वास्थ्य जटिल बन्दै थियो। घरमा पनि हेरविचार गर्नको लागि नर्सको आवश्यकता थियो। यता मेरो कान्छी सानुवा अमेरिकादेखि नेपाल पुग्नु भएको थियो जिमुवाको केयर गर्नको लागि। कथाको यो प्रसङ्गमा बुझ्न सकिन्छ जिजुमुवा हाम्रो लागि के हुनुहुन्थ्यो भनेर। अमेरिकादेखि ख्याल राख्नको लागि उहाँका सन्तानहरू आउँदै थिए। जिजुमुवालाई थाहा थियो के भइरहेको छ मलाई। यद्यपि उहाँ सोध्नुहुन्थ्यो ताकि केही नभएको जस्तो महसुस होस्, मेरा सन्तानहरूको अनुहारमा निराशा नछाओस्, मेरो कारणले कसैलाई दुःख महसुस नहोस्। बेला बेला सोध्नुहुन्थ्यो, मलाई के भएको हो र बा, कुन रोग लागेको हो र, निको हुन्न होला र म, किन आत्तिएको तिमीहरू, मलाई घर त पठाउला नि है, कहिले पठाउँछ? यस्तै यस्तै प्रश्नहरू उहाँले तेर्साइरहनुहुन्थ्यो। जवाफ हामी के दिउँ? उहाँलाई यद्यपि थाहा थियो ठुलो रोग लागेको छ, तर पनि उहाँको कोमल हृदय र मनोबलमा केही कमी नआओस् भनेर हामीले उहाँको रोग यो हो भनेर ठ्याक्कै मुख खोलेर भन्न सकेका थिएनौँ। यसरी एउटा विकट ठाउँमा जन्मिएर एउटा सुसम्पन्न परिवारमा विवाह गरेर आएकी मेरी जिजुमुवा अब जीवनको उत्तरार्धमा खुसी खुसी आफ्नो कर्मथलो आफ्नो घरमा गएर आनन्दले आराम गर्नुपर्ने बेलामा उनको सबैभन्दा धेरै बास अब अस्पतालमा हुन लाग्यो। जिमुवाको सौभाग्य 10वटा सन्तान, त्यसमध्ये 10मा 10जना स्याहार सुसारका लागि तल्लीन थिए, कुनै कमी आउन दिएका थिएनन्। पालै पालो सानमामुहरू मामाहरू हस्पिटलको कुरुवा बस्ने ठाउँमा घेरा लाएर बस्नुहुन्थ्यो। आज मै बस्छु र आफ्नो पालोलाई बोझ होइन एउटा अवसरको रूपमा मात्रै सेवा गर्ने मौका लिइरहेका थिए।
हामी सबैको बिहानीको सुरुवात अनि रातको अन्त्य जिजुमुवाको स्याहार सुसारमा बित्न लाग्यो। यति धेरै केयर गर्यौँ जिन्दगीको त्यो समयसम्म उहाँले दिनुभएको केयरको हामीले 1% पनि फिर्ता गरेनौँ होला। तर पनि हामी यति धेरै तल्लीन थियौँ। हामी सम्पूर्णको प्रार्थना अनि डाक्टर अरुण शाहको उपचारले गर्दा जिजुमुवालाई अब सुधार भएको थियो। उहाँ हिँड्न थाल्नुभयो। सबैको मुहारमा खुसीको कान्ति फैलियो। उहाँको सारा सपनाहरू अब पुरा गर्न सकिन्छ भनेर आशा जाग्यो। उहाँको विदेश भ्रमण अब हामी गराउनेछौँ। त्यो पुरा गराउनु छ मलाई। त्यो पुरा गर्नको लागि भए पनि पहिला सिङ्गापुर लाने कुरा भयो। उहाँलाई सानो बाबा र सानो मम्मीले सिङ्गापुर लगेर पहिलो विदेश भ्रमण गराउनु भयो। निकै खुसी थिइन् मेरी जिजुमुवा। उहाँको एक महिना सिङ्गापुरको बसाइ एकदम सुखद भयो र एक महिना बितेको थाहै भएन। त्यो सिङ्गापुरको बसाइपछि उहाँको अवस्था निकै सुधार भयो। अब हामी सबैजना ढुक्क हुँदै थियौँ। खुसियाली सबैको मुहारमा छाएको थियो। सायद विदेशको स्वच्छ वातावरण अनि खानपिनले गर्दा होला उहाँ निकै सुध्रिनु भयो। उहाँ फेरिनु भएको थियो। उहाँको इच्छा पनि अब पुरा हुँदै थियो, नयाँ नयाँ ठाउँ देख्ने। त्यति फेरिसकेपछि उहाँको मुहारमा एकदम कान्ति छाएको थियो। जिजुमुवा दङ्ग भएर फर्किँदै हुनुहुन्थ्यो। आहा, अब सुखद दिनहरू आए। जिजुमुवाले सुखका सासहरू फेर्न पाउनुभयो। हामी सबैजना खुसी थियौँ। यसै क्रममा यता नेपालमा मेरो विवाहको तयारी सुरु हुन लाग्यो। मेरो जिजुमुवालाई मेरो विवाहमा राम्री भएर सजिने र नाच्ने ठुलो धोको थियो। उहाँले सधैँ यसको विवाहमा म यति नाच्छु भन्नुहुन्थ्यो। उहाँले छोरीभन्दा पनि निकै प्यारो गर्नुहुन्थ्यो मलाई। मेरो मम्मीलाई भन्दा सायद मलाई बढी माया गर्नुहुन्थ्यो होला। त्यस कारणले पनि मेरो त्यो किताब, जुन किताबमा मैले मोटिभेसन पाएको छु, जुन किताबमा मैले स्नेह पाएको छु, जुन किताबमा मैले प्रेम के हो, आशीर्वाद के हो, स्नेह के हो अनि मातृत्व के हो पाएको छु, त्यही किताब मेरो जिजुमुवा, उहाँ मेरो विवाहमा एउटा मन्त्रले भरिएको किताब बन्न तयार हुनुहुन्थ्यो। मेरो विवाह नजिकै जाँदै थियो। उहाँको लागि सारी, चोलो, धोती के के किन्नुपर्ने सबै कुरा किनिसकेका थियौँ। मलाई म दुलही भन्दा पनि मेरो जिजुमुवा राम्री देखियोस् भन्ने चाहना थियो। तर विडम्बना, फेरि जिजुमुवा बिरामी पर्नुभयो। यस्तो थला पर्नुभयो कि उहाँको हालत निकै दयनीय अवस्थामा थियो। तर पनि मेरो नातिनीको म विवाह जसरी भए पनि हेर्छु भन्दै धनगढी आउँछु भन्दा जिद्दी गर्न थाल्नुभयो। उहाँ यस्तो अवस्थामा पुग्नु भएको थियो कि उहाँलाई हिँडडुल गर्न पनि सहयोग चाहिन्थ्यो। तर पनि होइन, म मेरो नातिनीको बिहा नहेरी बस्नै सक्दिनँ भनेर जबरजस्ती गर्न लाग्नुभयो। म सक्छु कि, तिमीहरू त्यसै मलाई कमजोर नबनाऊ न। जिजुमा यही बोल्दै हुनुहुन्थ्यो र आफ्नो जिद्दीको कारणले सायद म प्रतिको प्रेम भनौँ, त्यो स्नेहको कारणले जिजुमा एक दिन अगाडि धनगढी आइपुग्नुभयो। भोलिपल्ट मेरो विवाह थियो। मेरो सौभाग्य, उहाँ मेरो विवाहमा सरिक हुन आउनुभएको थियो। उहाँको हातबाट गोडा धुवाई पनि सम्पन्न भयो। त्यस्तो नाजुक अवस्थामा पनि नातिनीको विवाह हेर्छु भन्दै आत्मबल बढाएर मेरो जिजुमा आउनुभएको थियो। मेरो विवाहले सार्थकता पाएको थियो। म विवाह गरेर आफ्नो घरबाट आफ्नो कर्मघरमा जाँदै थिएँ। तर त्यसको केही दिन नबित्दै मेरो जिजुमाको स्मरण शक्तिले काम गर्न छोडेछ। त्यसपछि अरू त परे जाओस्, आफ्नो प्रिय सन्तानहरूलाई पनि जिजुमाले चिन्न छोड्नु भएछ। उहाँको अनुहार बदलियो, रूपरङ फेरियो, अनुहारको कान्ति कता मौलायो। त्यो अनुहार देख्दा अहिले पनि हात काँप्छ, आँखाबाट आँसुका बलितर धाराहरू झर्छन्। हामीले मेसेन्जरमा एउटा ग्रुप बनाएका थियौँ, दिदी बहिनी चेली। त्यसमा बारम्बार फोन गरेर उहाँको अनुहार हेर्नलाई मात्र भए पनि म तडपिन्थेँ। त्यो अवस्थामा उहाँ बोल्न पनि सक्नुहुन्थेन। तर पनि भनिन्छ, जबसम्म सास तबसम्म आस। केही फरक पर्छ कि, लौ न केही गरी निको हुनुहुन्छ कि भनेर पटक पटक हामीले दिल्ली लग्यौँ। दिल्लीको मेदान्त अस्पतालमा एक हप्ता बसायौँ। त्यसपछि पनि सुधार भएन र डाक्टरको सल्लाह बमोजिम नै हामीले काठमाडौँ फर्कायौँ। यसरी दिन प्रतिदिन जिमुवाको अवस्था जीर्ण बन्दै गयो र करिब दिल्लीबाट फर्केको एक महिनापछि अर्थात् फागुन 10 गतेको दिन जुन मैले सपना देखेको थिएँ जिमुवालाई अमेरिका घुमाउने, हात समाउँदै कुना कुना डुलाउने र जिमुवा ऊ त्यो हो है, त्यो भनेको त्यो है भनेर चिनाउने, त्यो मेरो सपनाहरू अपुरै भए। सम्झिँदा कालो बादल लागेको दिन जस्तो लाग्छ। सिमसिम पानी परिरहेको थियो बिहानदेखि। अहिले सम्झिँदा पनि लाग्छ त्यो मेरो लागि सङ्केत थियो। आकाश रोइरहेको, धरती मौन भइरहेको बिहानको समय। एक्कासी उहाँलाई श्वास प्रश्वासमा गाह्रो भयो। अक्सिजन लेभल एकदम लो हुँदै थियो। हामी त्यति बेला नै जिमुवालाई लिएर अस्पताल दौडायौँ। त्यहाँ उहाँको रेगुलर डाक्टर अरुण शाह हुनुहुन्थ्यो। त्यही वार्डमा लगेर उहाँलाई एडमिट गऱ्यौँ। अक्सिजनको लेभल घटेको घटै भएको कारणले हामीले अक्सिजन मास्क लगाइदियौँ र उहाँलाई त्यसैबाट अक्सिजन दिइरहेका थियौँ। तर पनि अक्सिजन लेभल माथि आउनै सकेन। यता जिमुवाको अनुहार देखिरहेको थिएँ। अक्सिजनको लागि उहाँ तडपिरहनु भएको जस्तो देखिन्थ्यो। हेल्पलेस, आफैलाई लाचार महसुस गर्दै थिएँ। मैले किन मेरो आँखा अगाडि भएको जिमुवालाई केही गर्न सकिनँ? मिल्ने भए आफ्नो ज्यान दिएर भए पनि बचाउँथेँ उहाँलाई। तर त्यही साँझ फागुन 10 गते बेलुका करिब 7:24 जाँदा मेरो किताब, जुन किताबमा स्नेह थियो, प्रेम थियो, आत्मीयता थियो, मित्रता थियो, सुन्दर थियो अनि सपना थियो, त्यो सपना सपनामै सीमित रहेर किताबको अन्त्य भइदियो। जिमुवाले हामीलाई मेरै काखमा छोडेर जानुभयो। सायद त्यो वर्षा पनि मेरै जिमुवालाई लिन आएको रहेछ। तर मेरो एउटा सपना पनि अपुरो रहेन। म चाहन्थेँ म बेहुली भएको भन्दा मेरो जिमुवा सुन्दर देखिनुहोस्। जिमुवालाई अन्तिम पटक पशुपतिमा यसरी श्रृङ्गार गरेर पठायो, जसरी एउटा बेहुलीलाई नयाँ घरमा पठाउँदा गरिन्छ। यसपटक पनि जिमुवालाई रातो सारी, लामो सिन्दुर, गहना अनि त्यो दुबोको मालाले साह्रै सुहाएको थियो। अहिले अमेरिकाको एउटा गल्लीमा बसेर यो कथा लेख्दैछु, सोच्दैछु, कथा म लेख्दैछु, तर कलम जिमुवाले चलाइरहनु भएको छ। हजुरको नातिनी युक्ता मल्ल। धन्यवाद युक्ता, यो कथा पठाइदिनु भएकोमा। मैले तपाईँलाई बाल्टिमोरमा भेटेको थिएँ, मेरील्यान्डको बाल्टिमोरमा मेरो कार्यक्रममा आउनुभएको थियो। तपाईँको यो कथा पढिराख्दाखेरि मलाई तपाईँको जिम्मासँगै भएको जस्तो महसुस भइरह्यो। एकदमै धेरै प्रार्थना र प्रेम हामी सम्पूर्णको तर्फबाट र हजुरको जिम्माले जहाँ हुनुहुन्छ त्यहीँबाट हजुरलाई थुप्रै आशीर्वाद दिइरहनु भएको छ भन्ने हामीले विश्वास लिएका छौँ। आगामी दिनमा जिम्माको त्यो प्रभाव सबैमा छर्नुहोला, सबैलाई त्यसरी नै प्रेम गर्नुहोला जसरी जिम्माले हजुरलाई गर्नुभएको थियो, र जिम्माको नाम उच्च राख्नुहोला। हामी सबैको प्रेम यहाँलाई। सागरसँग मनका कथामा यहाँलाई यो कथा कस्तो लाग्यो? आफ्नो परिवारको एउटा सदस्य जो यति विघ्न प्यारो छ, उहाँलाई गुमाउँदाको त्यो अवस्था निकै पीडादायक हुन्छ। त्यस्तै केही घटना छ भने अथवा त्यस्तै केही कथा छ भने यहाँले कमेन्ट गर्न सक्नुहुन्छ। हामी सागरसँग मनका कथाको अर्को एपिसोडमा भेट्नेछौँ। त्यतिन्जेल आफ्नो मनलाई खुसी राख्नुहोला। नमस्ते।